केपि ओलीको सवालमा पनि व्यक्तिगत रूपमा हेरियो भने उहाँमा देखिने अहङ्कार अरूलाई पाच्य हुन सकेका छैन। हरेक कुरामा रियाक्टिभ हुने, अलि हल्का ढङ्गले प्रस्तुत हुने, अलिकता ख्यालठट्टा बढी गर्ने, अलि हँसाउने बढी, अनि अलिकता तुस राखेर बस्ने, अलिकता प्रतिशोध लिन खोज्ने, सानो मान्छेसँग पनि आफ्नो साइजको विचार नगरिकन लडाइँ गर्न उत्रिने आदि अहङ्कारको मात्रा अलि बढी जस्तो हो कि जस्तो देखिने, यो जम्मै कुरा हेऱ्यो भने व्यक्तिगत रूपमा टिप्पणी गर्ने ठाउँहरू छ, नभएको होइन। तर केपि ओलीले राष्ट्रिय दायित्व निर्वाह गर्ने सन्दर्भमा हेर्नुहुन्छ भने उनले धेरै राष्ट्रियताका दृष्टिकोणले धेरै राम्रो स्ट्यान्ड राखेको, अडान राखेको देखिन्छ। केपि ओलीले पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो, यो अदृश्य ठाउँमा सिर्जना भएको वर्तमान संविधान जारी भइसकेपछि देशमा जुन परिस्थिति उत्पन्न भयो, त्यो बेलाको जटिल परिस्थितिलाई सामना गर्न उनले लिएको अडान हामीले इतिहासमा बिर्सन सक्दैनौँ। एक। दोस्रो कुरा, नेपाललाई जातीय राज्य बनाउन खोजेका थिए, त्यसमा अदृश्य शक्तिसहित नेपालका कतिपय पक्ष मिलेर त्यो बनाउन खोजे। 15वटा, 13वटा, कम्तीमा 13वटा नभए 15वटा जातीय राज्यमा नेपाललाई विभाजन गर्न खोजियो। एक्लो केपि ओलीको अडानका कारणले त्यो सम्भव हुन पाएन। जातीय पहिचानमा प्रदेशहरूको नामाकरण गर्न खोजियो, एक्लो केपि ओलीका कारणले त्यो रोकियो। साझा नाममा चाहिँ प्रदेशहरूलाई चिनियो, हैन। नेपाली राष्ट्रियतासँग गाँसिएका यस्ता धेरै कुराहरू केपि ओलीले गर्नुभएको छ। धेरै छ, कतिपय मैले यहाँ भन्न नमिल्ने कुरा पनि छ मेरो जानकारीमा भएको, भविष्यमा नेपालको इतिहासले जानकारी गराउने, तर उहाँले स्ट्यान्ड राखेका यस्ता धेरै कुराहरू छन्। र पछिल्लो पटकको कुरा गर्नुभयो भने पनि एउटा चाहिँ नेपाली जनताको बिचमा, नेपाली मिडियाको बिचमा राम्रोसँग चर्चामा नआएकै कुरा गर्ने हो भने पनि त्यो कारणले पनि केपि ओलीजी तारो बन्नुभयो कि जस्तो पनि लाग्छ। भारतमा 25 बुँदे सहमति प्रचण्डले पनि गर्नुभयो, अनि त्यसपछि शेरबहादुरले पनि सहमति जनाउनु भयो। त्यहाँनिर चाहिँ केपि ओलीले देशको सार्वभौम सत्ताको, राष्ट्रियताको प्रश्न उठाएर सहमति गर्न मान्नु भएन। यी जम्मै कोणबाट हेर्ने हो भनेदेखि राष्ट्रिय दायित्व निर्वाह गर्ने सवालमा धेरै ठाउँमा केपि ओली चुकेको देखिँदैन।